शक्तिमान जगतको मालिक परमात्मा पिता परमेश्वर येशू मसीहको नाउँमा कति उत्साहित हुनुहुन्छ? धन्यवाद पिता परमेश्वर, हजुरको योजना अनुसार आज मलाई यो ठाउँमा हजुरको ईश्वर मनमा, म वनमा हुन्थेँ पहिला, आज मनमा भएको ठाउँमा ल्याउनु भएको छ। पिता परमेश्वरलाई करोडौँ करोडौँ अनगिन्ती धन्यवाद गर्छु पिता परमेश्वर येशू मसीहको नाउँमा, आमेन। धन्यवाद पिता परमेश्वर येशू मसीहको नाउँमा। आदरणीय यहाँको म आज यो सच्चाई केन्द्र, सच्चाई ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालमा आज पहिलोचोटि यहाँ ठाउँमा आएर यो ठाउँमा ल्याउनु भएकोमा पिता परमेश्वरलाई करोड करोड अनगिन्ती धन्यवाद गर्छु। पिता, यहाँको अध्यक्ष सुशीला म्याम कटेल र प्रकाश सर कटेलको सन्तान र एक घर परिवारमा भरिपूर्ण आशिष र पिता परमेश्वरको टाढा टाढा आउनुभएको पिता परमेश्वरहरूको सन्तान र उहाँहरूको घर परिवारमा पनि भरिपूर्ण आशिष, यहाँ आउनुभएको सबैलाई भरिपूर्ण आशिष है पिता परमेश्वर येशू मसीहको नाउँमा, आमेन। मैले ईश्वर चिनेको भन्दा नि म पेसामा मेरो नाम सन्तोष राणाभाट, मेरो जन्मस्थान चाहिँ माथि गाउँपालिका याङ्जाकोट हो, विजयपुर बसाइ भाडामै हो। पहिला चाहिँ नारायणघाट थियो। अनि मैले ईश्वर चिनेको अब सबैले दुःख पिर परेर चिन्नुभयो होला ईश्वर, होइन? म पहिला सानैबाट दुःख कष्टमा हुर्केको मानिस है। अनि मैले चाहिँ आँखाले देखेर है, मेरो घरमै आफ्नो घर थियो पहिला, घरमा भाडामा बस्ने दिदी हुनुहुन्थ्यो है। उहाँ एउटा बहिनीले भनेर गर्नुभयो ब्लड क्यान्सर भनेर भन्नुभयो है। उहाँ नि त्यस्तै भएको मान्छे जाने है, सबै धन सम्पत्ति सकिएर ऊ भएको, उहाँहरू भाडामा बस्ने। अनि उतापट्टिको उसको उसमा नि अब एउटा मान्छेले दुष्ट शैतानले उ गर्यो भने मान्छे छोरा मान्छेलाई त 10 15 20 जना पनि धान्न नसक्ने शक्ति छ त्योसँग, त्यसलाई हटाउने शक्ति कोसँग छ? परमपिता परमेश्वर येशू मसीहको नाउँमा, आमेन। यसरी चिनेको मैले पिता परमेश्वर सुने। मेरो घरमा मेरो मम्मीलाई मैले 15 वर्षको झामी झाँक्री गरेर 15 वर्ष कुखुरा काटेर खुवाएँ। अहिले येशू मसीहको नाउँमा हट भनेपछि खुवाउनुपर्छ, धुप अचेता लानुपर्छ, केही गर्नुपर्छ, हट। कति उत्साहित हुनुहुन्छ? धन्यवाद पिता परमेश्वर येशू मसीहको नाउँमा। मैले मागेको थिएँ, अहिलेसँग मैले केही मागेको थिइनँ, मैले सबै अर्काको लागि माग्दै हिँड्छु, मेरो लागि केही चाहिएको छैन पिता। यहाँ भएका सम्पन्न पिता परमेश्वरका सन्तानहरूलाई भरिपूर्ण आशिष र दुःख कष्ट रोग ऋण दुःख पीडाबाट पनि मुक्त बनाइसक्नुभयो पिता परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा, आमेन। अनि मैले अब त्यतिखेर चिने सुने उहाँको दिदीहरू अहिले त्यही घरमा सच्चाइ हुन्छ, त्यही 7 वर्ष पहिला है नारायणघाटमा है यो सच्चाइ हुन्छ। अहिले उहाँहरूको घर बनाएर भलचङ्ग बनाएर कोठामा भाडामा बस्नुहुन्थ्यो, अहिले घर बनाएर व्यापार बिजनेस गरेर धेरै उन्नति प्रगति भएछ। पिता परमेश्वरलाई धन्यवाद गर्छु पिता परमेश्वर येशू मसीहको नाउँमा। अनि मेरो मम्मी चाहिँ काममा जानुहुन्थ्यो 9 बजे सिएमसी हस्पिटलमा, 9 बजेबाट मेरो मम्मीलाई पनि दुष्ट शैतानले त्यस्तै नै खुवाउने, तर जानुभन्दा अब शनिबार छुट्टी हुने, जान नमिल्ने, त्यहीँ छ जानु नि त भन्दै मैले कर धर गर्ने, मेरो अनि कर धर गर्दा नि मन नदिने, त्यस्तै त हो नि दुष्ट शैतानको। यहाँ कसको मन छ र सबै हाइया हुइया आइ गर्दै बसिरहेछन्। दुष्टले, कसले? दुष्टले होइन र? धन्यवाद पिता परमेश्वर येशू मसीहको नाउँमा, आमेन। अनि बिस्तारै बिस्तारै आफूले त अब सुनेको देखेको यस्तो मान्छेलाई त यस्तो भएर यस्तो भएको रहेछ, म चाहिँ दुःख कष्ट धेरै भएको, नभए नि नगए पनि मनले माग्ने के, ए यो नाम लिएपछि पिता परमेश्वर लिएपछि हुँदो रहेछ है भनेर मनले मान्ने मान्छे के म। म अहिलेसम्म यसरी म सुन्नुहोस्, एकैछिन टाइम दिनुहोस्, मलाई धेरै बोल्न मन लाग्छ। म प्रकाश सर सुशीला म्यामहरूलाई पनि मैले धेरै भन्नु छ। म उहाँहरूबाटै उत्साहित भएर यो ठाउँमा हरेक पल उहाँको वचन शिक्षा यहाँ आउँदिनँ, तर हरेक पल शिक्षा वचन गवाई सब सुनेर भलचङ्ग भएर हिँड्छु। म ड्राइभर हो, ट्रक चलाउँछु। पहिला 15-20 हजार खान्थेँ, अहिले 70-80 हजार 1 लाख त्योभन्दा बढी दिने पत्ता येशू मसीहको नाउँमा, आमेन। कति उत्साहित हुनुहुन्छ? अनि मेरो मम्मीहरू नि जोड्नुहुन्छ अहिले, मेरो बुढी नि जोड्छ, मेरो भाइहरू, मेरो बुहारीहरू, मेरो छोरो त मैले अनि त्यहाँपछि मन दिएको भनेको मेरो छोरो है। मेरो छोरो यहीँ सरकारी हस्पिटलमा जन्मिएको हो, जन्मिएको 4-5 दिनमा उता नारायणघाट लिएर गइयो। अनि तपाईँको त्यहाँभन्दा अगाडि नै 7 महिनाको खेर गयो बच्चा ऊ भएको थियो, दुष्ट शैतानले खाएको। अब त आइज त हा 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 गरेर हटाउँछु, पहिला हा हा गरेर माग्थेँ, अहिले म हाँसेर हटाउँछु। धन्यवाद गर्छु पिता परमेश्वर येशू मसीहको नाउँमा, आमेन।
अनि मेरो छोरो 10 दिन जन्मिएको 10 दिनमा तपाईँको सरकारी हस्पिटलमा एनआइसीमा भेन्टिलेटरमा राख्यो। तपाईँको 4 दिन 5 दिनसम्म आमाको दुध माग्दैन। अरूको बच्चाको भेन्टिलेटर लास्ट स्टेज, तपाईँको मुटुको धड्कन 10-20, भेन्टिलेटर भनेको लास्ट स्टेज बुझ्नुहुन्छ आफैहरू। 4 दिनको दिनमा दुधमा अरूको बच्चाको 1 घन्टामा यो आमाको नाम बोलायो, कचौरामा दुध ल्याउनु भनेर माग्ने। मेरो छोराको 4 दिनसँग मागेन। कस्तो भयो होला त्यो आमालाई, कस्तो भयो होला? अनि अगुवा हुनुहुन्छ त्यहाँभन्दा ठुलो को अगुवा, उहाँहरूले चङ्गाइ गर्दा भित्र जाँदा डक्टरहरूलाई छुवाइदिनु न त, मोबाइल गरिदिनु न त भन्दाखेरि तपाईँ यहाँ उपचार गर्न आउनुभएको किन आउनु, उतै लिएर जानु भनेर भन्नुभयो क्या। अनि बाहिर आएर हामी सबैले प्रार्थना गरौँ, हामीभन्दा ठुलोले पनि प्रार्थना गरिदिनु भयो। मैले चिन्नुहुन्न र उहाँलाई पनि भरिपूर्ण आशिष त्यो गरिदिनु भएकोमा। अनि त्यहाँपछि तपाईँको चङ्गाइ गरेको भोलिपल्ट 5 दिनमा अस्मिता राणाभाटको छोरालाई दुध चाहियो, कचौरो लिएर आउनु भन्यो। धन्यवाद गर्छु पिता परमेश्वर येशू मसीहको नाउँमा, आमेन। पल्ट तपाईँको त्यसकै भोलिपल्ट अनि झन् विश्वास बढ्यो, झन् मन तन सब दिएँ पितालाई। अहिले त्यही भएर यो ठाउँमा छु। धारिलो हतियार पनि दिनुभएको छ पिता परमेश्वरलाई यही अनगिन्ती धन्यवाद गर्छु। त्यसको 5 दिनमा पछि तपाईँको 15 दिन 16 दिन एनआइसीमा राखेको बच्चा निस्के छैन। मेरो 5 दिनको बच्चाले दुध चुस, अनि 5 दिन 6 दिनमा तपाईँको आमाको दुध चुसेपछि बाहिर बच्चालाई बाहिर निकाल्दो रहेछ वार्ड। एनआइसीबाट पहिला फेरि हल्का नर्मल बल्ल वार्डमा सार्दो रहेछ। मेरो बच्चालाई डाइरेक्ट दुध भोलिपल्ट दुध चुसाएको मागेको 2-3 दिन कचौरा खुवाएपछि भोलिपल्टै आमाको दुध चुसेर भलचङ्ग बनाएर पिताले वार्डमा सारिदिनु भयो। सिधै धन्यवाद गर्छु पिता परमेश्वर येशू मसीहको नाउँमा। मेरो मरेको छोरालाई त बचाउनु भयो भने त यो दुष्ट शैतानहरू त के हो, मुटुको घटन 10-20 थियो। धन्यवाद गर्छु पिता परमेश्वर। मेरो उच्च चाहत उन्नति प्रगति के उच्च चाहत के छ भन्दा म अकला आदरणीय श्रीकृष्ण सर आले अनि राधिका श्रीकृष्ण आले र राधिका आले सर, म उहाँ दुईचोटि गएँ। उहाँ पुरुषको लागि छुट्टै हुन्छ, महिलाको लागि छुट्टै हुन्छ। म अहिले त्यहाँ गएर दुईचोटि गएँ। म सानो सानो ठाउँमा जान काजी पोखरीमा नि गएको थिएँ अस्ति, बुधबार गएछु, बिहिबार रहेछ बुधबार गएछु। ट्रक चलाउँछु तै पनि गएर त्यहाँ गएर मन तन दिएर आफ्नो के जानेछु त्यही मागेर आएर गएँ है। आज मैले मागेर मलाई यो ठाउँमा पुऱ्याउनुहोस्, प्रकाश सर र कटेश सरको ठाउँमा पुऱ्याउनुहोस्। किन भन्दाखेरि मेरो इच्छा चाहत के छ भन्दाखेरि दुष्ट आत्मा शैतानले जसरी तपाईँ हामीलाई तडपाएको छ नि, त्यसरी नै दुष्ट आत्मा शैतानलाई पनि यो ठाउँमा घोडा टेकाएर ल्याउनु पर्छ र पिता परमेश्वरले ल्याइसक्नुभयो नि। त्यसरी दुष्ट आत्मा शैतान तडपिन्छ र उसले दुष्ट आत्मा शैतान गरेर अहिलेसम्म नपाएको कुरा पनि पिता परमेश्वरले दिनुहुन्छ। पिता परमेश्वरले दिनु भएन पनि म पनि माग्छु र कति तडपेर दिनुपर्छ। बल्ल पिता परमेश्वरले पक्का सन्तान भएपछि त्यसले सोचे आँटेको भन्दा बढी पाउनेछ। धन्यवाद गर्छु पिता परमेश्वर येशू मसीहको नाम। मेरो उच्च उन्नति, मेरो यो इच्छा के छ भन्दा त्यहाँ अकलामा के छ भन्दा येशू मसीहको सरले भन्नुभयो है, येशू मसीहको नाउँमा बोल्न हुन्न अरे भन्नुभयो है। येशू मसीह भनेको हाम्रो महान शक्ति हो, महान पिताको शक्ति हो। त्यो शब्द त्यहाँ युज हुँदो रहेछ के। मेरो मन खाएन, म सुनेर बस्छु, भजनमा उत्साहित, गवाईमा उत्साहित, शिक्षामा उत्साहित भएर बस्छु है, तर मेरो मन खाएन। त्यहाँ के चाहन्छु कि प्रकाश सर, सुशील सर, तपाईँ पनि त्यो ठाउँमा गएर येशू मसीहको नाउँमा हुनुपर्छ। तपाईँ नगए पनि पिता परमेश्वरले त्यो ठाउँमा येशू मसीहको नाउँमा हट भन्ने शब्द निकाल्नुपर्छ। धन्यवाद गर्छु पिता परमेश्वर येशू मसीहको नाउँमा, आमेन।
धन्यवाद येशू मसीहको नाममा। यसरी जोरदार ताली परमेश्वर सिधै माफी होला परमेश्वर येशू मसीहको नाममा। म यसरी सामानतिर लाग्छु होइन। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ भनेर ल्याउनु हुने प्रकाश सर र सुशीला म्यामलाई सिधै सम्मान गर्न चाहन्छु परमेश्वर येशू मसीहको नाममा। मेरो घर लमजुङ हो होइन। म बेसर लमजुङ भुलभुलेमा होइन, मर्सन्दी गाउँपालिका भुलभुलेमा बस्छु होइन। मेरो अग्रज अगुवा बुद्धिबहादुर सर र के जुनमाया उपाधिकारी हुन्छ, उहाँलाई पनि सिधै सम्मान गर्न चाहन्छु होइन, टाढा जहाँ भए पनि जुन ठाउँ भए पनि होइन। र परमेश्वरलाई चिन्नु र यो ठाउँमा आएर मेरो फर्स्ट स्टेपमा गवाई भन्नु नै मेरो सबभन्दा यो ठुलो नै गवाई हो होइन, परमेश्वरलाई येशू मसीहको नाममा होइन। र यहाँ चाहिँ यस ठाउँमा आएको म छपल्ट यस ठाउँमा पाइला टेकेको छपल्ट भयो होइन। पहिलोचोटि आएको चैतको अन्तिम लास्ट स्टेपमा आएको थिएँ होइन। म यस ठाउँमा आएर मैले होइन जुन आफ्नो अग्रज अगुवा बुद्धिबहादुर सरले चिन्नुभयो, सुशीला म्याम र प्रकाश सरसँग चङ्गाइ लिनुभयो, उहाँद्वारा नै उत्साहित भएँ होइन। उहाँलाई यसरी भला चङ्गा भएको कुरा सुनेर म पनि आफै उत्साहित भएर होइन सुशीला म्याम र अनि प्रकाश सरलाई पनि उहाँको युट्युबमा हाल्नुभएको धेरै कुरा सुनेर म अनि उत्साहित भएँ कि ठाउँमा कतिखेर जाने, कुन बेला जाने होला, यो ठाउँमा पनि टेक्न पाए हुन्थ्यो भन्ने इच्छा चाहत थियो होइन।
परमेश्वरले मलाई डोराइ ल्याउनु भयो। म चैतको 28 गते यहाँ ठाउँमा पाइला टेक्नमा सफल भएँ। परमेश्वर पिता लाखौँ लाख धन्यवाद येशू मसीहको नाममा होइन। मेरो नाम आशा श्रेष्ठ हो। म परमेश्वरको महिमा जुरेको आफ्नै कारणले हो, परमेश्वर चिनेको आफ्नै कारणले हो। म परमेश्वरको महिमा जुरेको अब असारले 19 9 वर्ष पुरा हुन्छ होइन। र मेरो घर भुलभुले होइन, म वर्षेनी गाउँपालिका बस्छु होइन। म त्यहाँ परमेश्वरको महिमा चलाउँछु होइन। अहिले पहाड आएको म त्यहाँ परमेश्वरको त्यहाँ पहाड भुलभुले छोडेर आएको म अहिले धेरै भएन, यो बल्ल एक हप्ता भयो अहिले होइन। म त्यहाँ अब आफ्नो आफ्नो इच्छा चाहले होइन, आफ्नो परमेश्वर डोराइ ल्याउनु भयो त्यो ठाउँमा होइन, ल्याउनु भयो। म यहीँ बस्छु अहिले, के अरे कमल पोखरीमा बस्छु होइन। र आज मलाई फर्स्ट टाइम आउँदाखेरि मलाई पनि ठाउँमा आएर कतिखेर गवाई भनौँला, कतिखेर गवाई भनौँला, आफ्नो इष्टको ठुलो गवाई भन्ने इच्छा चाह थियो। अरू गवाई सुन्दा मलाई पनि आफ्नो गवाई भन्न मलाई इच्छा चाह थियो होइन। यो ठाउँमा पहिलोचोटि पाइला टेक्ने बेलामा म 1 घन्टा 2 घन्टा अगाडि आएँ होइन। त्यो ठाउँ हेरेँ, सबै हेरेँ होइन। सुशीला म्याम र प्रकाश सरलाई अझै भेट्ने चाह थियो, अझै भेट्ने चाह थियो उहाँलाई पनि होइन। तर पहिलोचोटि सेकेन्ड टर्ममा भेट्न पाएन होइन, तर थर्ड टर्ममा भेट्न पनि सफल भयो। त्यो नि परमेश्वरलाई लाखौँ लाख धन्यवाद येशू मसीहको नाममा होइन। त्यसैले परमेश्वर म आज तपाईँको लागि ठोस ठोस गवाई आफ्नो मात्रै गवाई भन्न चाहन्छु होइन। जुन ठाउँमा मैले आएर गवाई भन्ने इच्छा चाह थियो होइन, आफ्नो इच्छा चाह थियो, यो ठाउँमा आएर मैले गवाई भन्ने इच्छा धेरै इच्छा चाह थियो यो ठाउँमा होइन। म तपाईँलाई आफ्नै ठोस ठोस गवाई भन्न गइरहेको छु होइन। त्यसैले परमेश्वरको सन्तान भएपछि परमेश्वरलाई कसैले नत्याग्नु होइन, एकसाथ एकता साथ अगाडि बढ्ने साथ इच्छा चाह छ मेरो पनि होइन। आज शनिबार परमेश्वरको महिमा ठाउँ ठाउँ हेरेर परमेश्वरको महिमा हुन्छ होइन, ठाउँ ठाउँ हेरेर परमेश्वरको महिमा हुन्छ। म पनि परमेश्वर चलाउने गोठालो हुँ होइन। त्यसैले आफ्नो ठाउँ एरिया भुलभुलेमा कसरी जिम्मा लाएर अब सधैँको लागि जिम्मा लिएर आएको छोडेको छु होइन। आफ्नो बुद्धिवास अग्रज अगुवालाई पनि होइन, धेरै कुरा सुनाएर धेरै कुरा पनि जिम्मा लगाएर आएको छु उहाँलाई पनि होइन। त्यसैले उहाँको सहारामा उहाँको इसारामा चल्दै आएँ, गर्दै गएँ होइन। आफ्नो अग्रज अगुवालाई पनि होइन धेरै परमेश्वरको सही सत्य अनुग्रह शिक्षा होस् भन्न चाहन्छु म पनि होइन। त्यसै आफ्नो अग्रज अगुवालाई पनि धेरै हालत धेरै आउँथ्यो मैले आफूले निन्दा गर्दा आफूले मन दुखेर आउँथ्यो होइन, मन पोलेर आउँथ्यो। आफ्नो अग्रज अगुवालाई कति निन्दा गर्नुहुन्थ्यो, कति अपमान गर्नुहुन्थ्यो, आफूले आफ्नो निन्दा गरेर आफूले दुःख लाएर आउँथ्यो होइन। त्यसै आफ्नो अग्रज अगुवा सही सत्य अग्रज चुन्ने कोसिस गर्नु, सही सत्य अग्रज माग्ने कोसिस गर्नु, परमेश्वर प्रे गर्नु, परमेश्वर प्रार्थना गर्ने माग्ने कोसिस गर्नु, परमेश्वर अब सुन्नुहुन्छ होइन। कसैले परमेश्वर होइन यो तेरो यो मेरो भने कसैले पनि नभन्नु होइन। परमेश्वर साँच्चै आएपछि यो तेरो यो मेरो कसैले पनि नभन्नु, परमेश्वर एकमात्र ईश्वर हुन्छ होइन। त भनेर परमेश्वर सबै एकमात्र ईश्वर हुन्छ, आफूले पाए त अरूलाई उद्धार होस् भन्ने चाहना सबैले गर्नुहोस् होइन। त परमेश्वरलाई लाख लाख येशू मसीहको नाममा होइन। त्यसैले परमेश्वरको सन्तान भएपछि परमेश्वर राज्यमा सन्तान भएपछि परमेश्वरको आज्ञा पालन गर्ने कोसिस गर्नुहोस् होइन। धैर्य सबभन्दा ठुलो धैर्य धारण गर्ने कोसिस गर्नु, धैर्य सबभन्दा ठुलो धैर्य हो होइन। धैर्य गर्नुहोस्, धैर्य गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। धैर्य गरेर नगर्ने काम के पनि छैन होइन, अवश्य हुन्छ पनि भइसक्यो होइन। र म परमेश्वरको आफ्नो ठोस ठोस गएँ भन्न गएछु होइन। म अब परमेश्वरको राज्यमा होइन आएको, अस्ति मङ्गल लिडर मिटिङमा आएको थिएँ होइन। म भुलभुलेमा म लम्जु भुलभुले किन छोडेँ भन्दाखेरि आफ्नो सीमा युकेमा हुन्छ होइन, सीमा युकेमा हुन्छ। म पनि होइन परमेश्वरसँग चुन्नुभयो, मैले सोध्दै सोधेको थिइनँ पनि होइन, म सोध्दै सोधेको थिएन होइन। म युके चाहिँ यसरी जान पाउँछु, यसरी जान पाउँछु होला, आफ्नो श्रीमानसँग यसरी भेटघाट हुन्छ म सोचेको थिइनँ होइन। किनभने म के अरे होइन बिहा गरेको 15-16 वर्ष भइसक्यो बिहा गरेको होइन। आफ्नो श्रीमानले गरेको व्यवहार यस्तो थियो, म यसरी चुन्नुहुन्छ, यसरी आफ्नो श्रीमानसँग जान पाउँछु म सोचेको थिएन होइन। त्यसरी परमेश्वर चुन्दा चुन्दै ल्याउनु भयो होइन। आफ्नो श्रीमान युके जानुभएको नि 1.5 वर्ष भयो होइन, 1.5 वर्ष भयो श्रीमान युके जानुभएको। अहिले म पनि परमेश्वरको योजना होइन, अस्ति मलाई नि परमेश्वरले बिहा युके जाने मैले कोसिस गरेको थिएँ होइन। युके जानलाई मैले प्रोसेस चालेको थिएँ, श्रीमानले गर्नुपर्छ भन्ने प्रोसेस चाल्नु भएको थिएन। मैले माग्दै आएको थिएँ, प्रार्थना गर्दै आएको थिएँ, मैले बगाइदिन्छु पिता भनेर मागेको थिएँ होइन। मैले युके जानु पनि भिसा झरिसकेको छ होइन। तर परमेश्वरलाई लाखौँ लाख धन्यवाद यसो मस्तीको नाम होइन। र अब लास्ट शनिबार होला आज होइन, लास्ट शनिबार हो आज मेरो भन्ने म यस ठाउँमा आएर गयो भन्छु भनेको थियो होइन। मेरो अब यो अब म अब आउने मङ्गलबार मेरो फ्लाइट छ होइन, फ्लाइट छ मङ्गलबार, आउने मङ्गलबार होइन, युके जाने फ्लाइट छ होइन। त्यसैले अझ यो शनिबार परमेश्वरको म आशिष पाउने दिन हो, त्यसैले परमेश्वरको आशिषद्वारा नि काम भएको भने म गवाई दिन्छु भनेर भनेको थिएँ होइन। त्यसैले परमेश्वर पितालाई लाखौँ लाख धन्यवाद यसो मस्तीको नाममा होइन। त्यसैले अस्ति मङ्गलबार नि होइन अब प्लेन टिकट काट्नु पऱ्यो भनेको थियो। प्लेन टिकट काट्दाखेरि मेरो होइन 1.5 लाख लाग्छ भन्नुभएको थियो होइन, सीमाले 1.5 लाख लाग्छ भन्थ्यो होइन। सबभन्दा मैले परमेश्वर राज्य पहिला परमेश्वरको राज्यलाई पहिला सुरुमा होइन, परमेश्वरको राज्यलाई अधिकार परमेश्वर समय दिन्छु, त्यसपछि बाँकी काम अर्को जे गरी गर्छु भन्थेन। अस्ति मङ्गलबार यहाँ लिडर मिटिङ भयो, लिडर मिटिङ आउँदाखेरि होइन लिडर मिटिङमा परमेश्वरको महिमा गरेँ। अनि त्यसअनुसार मैले परमेश्वरको महिमा गर्दा गर्दा जब परमेश्वरको महिमा गरेपछि बाहिर निस्किँदाखेरि होइन परमेश्वरको राज्य गरेर बाहिर जाँदाखेरि मैले सुनेँ कि होइन तेरो प्लेन टिकट 1.5 लाख होइन के अरे होइन 95,000 लाग्ने भयो भनेर भन्नुभयो। परमेश्वर पितालाई त मैले लाखौँ लाख गर्दा यस्तो मसीको नाममा होइन। त्यसरी परमेश्वरको सन्तान भएपछि नगर्ने काम केही पनि छैन होइन।
तपाईँ उत्साहित हुनु होइन, उत्साहित हुनु अवश्य नै काम पुरा हुन्छ। सबैभन्दा ठुलो धैर्य गर्नुहोस्, धैर्य धारण गर्नुहोस् होइन, माग्नुहोस्, परमेश्वर प्रे गर्नुहोस्, आफ्नो अगुवासँग सही लिङ्क भएर अगाडि बढ्ने कोसिस गर्नुहोस् होइन। आफ्नो अगुवासँग सबै कुरा माग्नुहोस्, परमेश्वर प्रे गर्नुहोस्, कसरी के कुरामा घटी कमी भयो त्यो माग्ने कोसिस गर्नुहोस् होइन। परमेश्वरलाई लाख लाख मसिनामा होइन। यति नै भन्छु, मेरो गवाई होइन, ठोस गवाई यति नै हो होइन। मेरो अब युके जान लाग्छु, त्यहाँ गएर परमेश्वरको महिमा गर्न पाऊँ भन्ने इच्छा चाहना छ होइन। त्यसैले तपाईँहरू पनि नेपाल बसेर परमेश्वरको महिमा एकता अगाडि बढी जाओस्। परमेश्वरलाई लाख लाख धन्यवाद। यस्तो मसिकनमा यही मेरो गवाईले सबैलाई दबाई भइसकेर तपाईँको गवाईले पनि मलाई दबाई भइसक्यो भन्ने इच्छा चाहले परमेश्वरलाई लाख लाख धन्यवाद। यस्तो मसिकनमा।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म येशूको नाममा ईश्वरलाई धन्यवाद गर्छु। त्यसै गरी हाम्रो आत्मिक आमा बुवा हुनुहुन्छ, संसारकै आमा बुवा हुनुहुन्छ, एकदमै प्रकाश सर हजुर र सुशीला म्याम हजुरमा पनि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। त्यसै गरी सम्पूर्ण परमेश्वरले चुन्नुभएका परमेश्वरको विश्वासी जन छोराछोरीहरूमा म कमला बुढाको तर्फबाट र प्युठान शाखाको तर्फबाट नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। परमेश्वरलाई धन्यवाद। मेरो गवाई भन्नुपर्दा त परमेश्वरले मलाई चुन्नुभयो र मैले परमेश्वरलाई चुने, यो नै मेरो लागि ठुलो गवाई हो। मैले परमेश्वरलाई चिनेको मेरो मम्मीको कारणले हो। मेरो मम्मीको समस्या एकदमै शिरदेखि पाउसम्म र पाउदेखि शिरसम्म नदुख्ने कुनै ठाउँ नै थिएन। एकदमै धामी झाँक्री गरेर सबैतिरबाट दबिनु भएको थियो, बोझले थाक्नु भएको थियो होइन। परमेश्वरको वचनमा थियो, ए थाकेका र बोझले दबिएका हो म कहाँ आऊ भन्नुभएको थियो। त्यही वचनमा विश्वास गरेर जुन दिन हामीले एकदमै परमेश्वरको रोमी 10:9 अङ्गीकार गर्यौँ, एक दिन त्यहीदेखि एकदमै उद्धार र सुधार पाएका छौँ। यसमा पनि परमेश्वरले अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। एकदमै होइन, एकदम म्याम हजुरको मुखबाट भएको वचन थियो, समस्यालाई नहेर मेरो सन्तान, तर परमेश्वरबाट आएको वचनलाई हेर भन्नुभएको थियो। हामीलाई जति सुकै समस्या आए पनि हामीले समस्यालाई हेरौँ, तर परमेश्वरबाट आएको वचनलाई हेरौँ। एकदमै परमेश्वरबाट आएको वचनलाई खायौँ र हामीले उद्धार पायौँ। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। आज परमेश्वरले प्युठान शाखामा पनि एकदमै उहाँले महिमा एकदमै अगाडि बढाइसक्नु भएको छ। यसमा पनि परमेश्वरले अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। एकदमै हामीलाई एकदमै जात र धर्म भनेर एकदमै भाइहरूले पनि फट गरेका छन्, तर परमेश्वरले भन्नुभएको छ होइन, सर हजुरको मुखबाट वचन थियो, परमेश्वर कुनै जातमा हुनुहुन्न, धर्ममा हुनुहुन्न, सच्चाइमा पनि हुनुहुन्न, तर परमेश्वर त हाम्रो आत्माभित्र हुनुहुन्छ। उहाँलाई खोज्ने हो भने हामीले हाम्रो आत्माभित्र खोज्नुपर्छ होइन। परमेश्वरले अनगिन्ती धन्यवाद गर्छु। मेरो बाबाको गवाई भन्नुपर्दा मेरो बाबा अपाङ्ग हुनुहुन्छ। मेरो बाबाको एउटा खुट्टा एकदमै खोचाएर हिँड्नुहुन्छ, तर यस परमेश्वरको पवित्र मन्दिरभित्र परमेश्वरको पवित्र स्थानमा आएर गवाई बोलेको छु। मेरो बाबा पनि एकदमै सकुशल हिँड्न योग्यको परमेश्वरले बनाइसक्नुभयो। किनभने परमेश्वरको वचन, परमेश्वरले मरेकोलाई त जीवित पार्नु भएको छ भने मेरो बाबा त जीवित हुनुहुन्छ। परमेश्वरले हड्डी हड्डी नसा नसामा पनि स्वास्थ्य प्रदान गरिसक्नुभयो। परमेश्वरले धन्यवाद गर्छु म येशूको नाममा। प्युठान शाखाको गवाई भन्नुपर्दा एकदमै म्याम हजुर हुनुहुन्छ होइन, संसारिकमा हुँदा एकदमै दुष्ट शैतानले चलाइरहेको थियो उहाँलाई, एकदमै छिनमै बेहोस हुने, एकदमै बेन बेलुकी बेलुकी बेन बेहोस भएपछि बेलुकी उठ्ने त्यस्तो हुनुहुन्थ्यो होइन। जुन दिन परमेश्वरको वचनमा विश्वास गर्नुभयो, रोमी 10:9 अङ्गीकार गर्नुभयो, त्यस दिनदेखि उहाँलाई पनि एकदमै सुख शान्ति भला चङ्गाइ छ होइन। उहाँ बुढी हुनुहुन्छ र पनि उहाँले एकदम परमेश्वरको वचन बोल्नुहुन्छ, उत्साहित बनाउनुहुन्छ होइन। परमेश्वरले धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यस्तै अर्को गवाई भन्नुपर्दा होइन, संसारिकमा हुँदा उहाँलाई उहाँको छोरा म्याम हजुरको छोरालाई पनि एकदम दुष्टले चलाएको थियो होइन। बेन बेहोस भएपछि बेलुकी उठ्ने, बेलुकी बेहोस भएपछि बेन उठ्ने त्यस्तो भइरहेको थियो होइन। दुष्ट आत्माले चलाइरहेको थियो, थाक्नु भएको थियो, बोझले दबिनु भएको थियो, तर परमेश्वरको वचनमा आउनुभयो, विश्वास गर्नुभयो, त्यस दिनदेखि सबै कुरामा उद्धार र सुधार पाउनु भएको छ होइन। परमेश्वरले अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो भाइको गवाई भन्नुपर्दा मेरो भाइ पनि लुलो थियो होइन, संसारिकमा एकदमै लुलो भइरहेको थियो, हिँड्न सक्दैन थियो, ऊ घिर्सेर हिँडेको थियो, तर उसले पनि परमेश्वरको महिमामा आयो, वचनमा विश्वास गर्यो र परमेश्वरको नाउँमा ग्रहण गर्यो। त्यस दिनदेखि परमेश्वरले एकदमै उद्धार र सुधार गरिसक्नु भएको छ होइन। हामी सबैजना घर परिवारको सबैजना परमेश्वरको सन्तान छोराछोरी भइसकेका छौँ। परमेश्वरले चुन्नु भएको छ। परमेश्वरले अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो गवाई त यति नै। मेरो इच्छा चाहना भन्नुपर्दा म बाँचुन्जेल जतिन्जेल परमेश्वरले मेरो यो शरीरमा एक मुठी सास दिनुहुन्छ त्यति बेलासम्म म परमेश्वरको काम गर्ने, परमेश्वरको शासनमा हिँड्ने यो इच्छा पनि ईश्वरले पुरा गरिसक्नुभयो। र म जस्तै दुःख कष्टमा परेका र मभन्दा अझ धेरै दुःख कष्टमा परेकालाई सुसमाचार सुनाउने ल्याउनेवाला परमेश्वर हुनुहुन्छ। परमेश्वरको वचनले भन्दा मेरो सन्तान सुनेको भन्दा पनि चुनेको दिन उत्तम हुन्छ भन्नुभएको छ हैन। ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाममा एकदमै मेरो गवाई र इच्छा चाहले र प्युठान शाखाको गवाईले ठाउँ ठाउँबाट आउनुभएका परमेश्वरको सन्तान छोराछोरीहरूमा फलभन्दा धेरै आशिष भइसक्यो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।